पनि म तपाईँहरूलाई जानकारी गराउँ, हामी यो बाटो भएर बिग बजार हुँदै लेडेन्डा रोड भएर हामी स्टेसनको यसरी घुम्छौँ चोक जज बजारबाट, अनि तल्लो गोइङ्का रोड भएर हामी ठिक सुमेरु मञ्चको अगाडि एक साइडमा हामी भेला हुनेछौँ। एक साइडमा, दुई साइडमा होइन, एक साइडमा। किनभने भन्दा कुनै गाडीलाई पनि असुविधा नहोस्, आउँदै गरेको गाडीलाई असुविधा नहोस्।
गरौँ र आनन्द गरौँ, आजको दिन उनले सृजेका, रमाउँदै जाउँ र खुसी मनाऊ। सबैले आजको दिन, आजको दिन उनले सृजेका, सूर्योदयदेखि सबैले गाउनुहोस्, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। फेरि पनि सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सबैले प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। हामी सबैले ताली बजाउँदै सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। फेरि पनि सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हालेलुया।
प्रभुलाई महिमा होस्। शक्तिशाली प्रभु येशू मसीहको जय, जसले आफ्नो रगत दिएर हामी जस्तो पापी मानिसलाई उद्धार गरे, श्रापबाट मुक्त गराए। उहाँको नाउँलाई उच्च पार्नको निम्ति हामी यहाँ छौँ।
फोटो खिचेका कौन? फोटो खिचेका कौन? कौन खिचेका?
येशूको नाममा हात उचाल्दछु, येशूको नाममा धन्य पो भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रभु।
के नाम लेके जहाँ तू जइबा, दिल से पुकार ला तू संगवा में पैबा। बस वादा पूरा करे, ओ बस वादा पूरा करे यीशु जी हमार, जग में केहू नाही आपन हमार। बस वादा पूरा करे यीशु जी हमार, जग में केहू नाही आपन हमार। कर ला भैया यीशु जी से प्यार।
यो हिमालयन क्रिस्चियन एसोसिएसनद्वारा यो प्रोग्राम गरेको हो। विशेष प्रोग्राम चाहिँ इस्टर अनि गुड फ्राइडेको उपलक्ष्यमा हामी सम्पूर्ण दार्जिलिङवासी अनि साथै कमान बस्तीका विश्वासीहरू मिलिकन आज विशेष यहाँनिर चौरस्तादेखि चोक बजारसम्म र्‍याली गरेर हामीले यो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि प्रभु यीशु ख्रीष्टको प्रेम कसरी उहाँले चाहिँ मानिस जातिलाई प्रेम गर्नुभयो भन्ने कुरो अनि इस्टर अनि गुड फ्राइडे के हो भन्ने बताउनको लागि चाहिँ हामीले यो प्रोग्राम गरेको हो। यो बाहेक यो सकेपछि हाम्रो 2 बजी चौरस्तामा, विशेष चौरस्तामा प्रोग्राम हुँदैछ। अनि त्यो चाहिँ हामीले हाम्रो लोकल साथै कतिजना टुरिस्टहरूलाई लिएर हामी गर्दैछौँ। म यो अर्गनाइजेसनको चाहिँ प्रेसिडेन्ट रोशन थापा, पास्टर रोशन थापा।
हामी यहाँ मञ्चबाट आग्रह गरिराखेका छौँ र भोलिन्टियर्सले राखिदिनु भएको दोरीको भित्रपट्टि चाहिँ तपाईँहरू बसिदिनु भए असल हुनेछ। हरियाली पखेरा गुराँसै चाँपै फुलेको साँच्चै दार्जिलिङको सुन्दरता हरेक पर्यटकहरूलाई आकर्षित तुल्याउने एउटा दार्जिलिङभित्र तपाईँ म बसोबासो गर्छौँ अनि दार्जिलिङमा बस्ने हामी हरेकले यो ठाउँलाई आशिष बोल्दै हामी भनौँ, साँच्चै यो हरियाली अझ फर्केर आएको होस्। अग्ला अग्ला क्षितिज झैँ हिमाली जुनेली हाँस्ने झरना। हामी जोरदार ताली बजाएर भन्नेछौँ, साँच्चै नै प्रभु धन्यवाद, धन्यवाद। यस।
आजको यो इस्टरको सुअवसरमा टाढा नजिकबाट आउनुभएका सम्पूर्ण प्रभुका भक्तजनहरूप्रति जयमती साथै सहरवासी व्यवसायी वर्गलाई नमस्कार टक्राउँदै मेरो धन्यवादको कार्यक्रमलाई अघि सारिरहेछु। सर्वप्रथम सृष्टिकर्ता ब्रह्माण्डको मालिक उनै परमेश्वरलाई, जसले हाम्रो मानव जातिको पाप हरण गर्ने हेतु आफ्नो अति प्रिय पुत्र येशू ख्रीष्टलाई क्रुसमा बलिदान हुन हाम्रो खातिर दिनुभयो, उनै परमेश्वरलाई कोटी कोटी धन्यवाद अनि श्रद्धा टक्राउँदछु। धन्यवादको क्रममा दार्जिलिङ जिल्ला शासक एवं जीटीए प्रशासकप्रति हिमालयन क्रिस्चियन एसोसिएसन धन्यवाद टक्राउँदछौँ। दार्जिलिङ जिल्ला पुलिस अधीक्षकप्रति पनि हामी धन्यवाद टक्राउँदछौँ। दार्जिलिङ महकुमा शासकप्रति हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ, जसको कारणले गर्दा आज हामी यस कार्यक्रमलाई गर्न पाएका छौँ। त्यसरी नै हामी सदर थाना प्रभारीप्रति हामी एकदमै धन्यवाद टक्राउँदछौँ। त्यसरी नै हामी दार्जिलिङ नगरपालिका सम्पूर्ण अधिकारी वर्गप्रति हिमालयन क्रिस्चियन एसोसिएसन धन्यवाद टक्राउँदछौँ। अनि विशेष गरेर दार्जिलिङ टाउन डिएसपी ज्यूप्रति हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ। सँगसँगै ट्राफिक प्रभारी, जसले यस्तो कार्यक्रम हुँदा उहाँको अहम भूमिका हुन्छ, उहाँलाई हामी धन्यवाद टक्राउँदछौँ। त्यसरी नै धन्यवादलाई अगाडि सार्दै ट्राफिकलाई सुचारू रूपमा चलाइदिनु हुने हाम्रा पुलिस दाजुभाइ दिदीबहिनी, जसको कारणले हाम्रो यस कार्यक्रममा कुनै बाधा हुन पुगेन, उहाँलाई पनि हामी धन्यवाद टक्राउँदछौँ। अनि धन्यवादको क्रममा सम्पूर्ण चालक दाजुभाइ दिदीभाइ दाजुभाइहरूलाई हामी धन्यवाद दिँदछौँ। आजको यस कार्यक्रमलाई बुझेर आफ्नो गाडीको रफ्तार बिस्तारै बिस्तारै अगाडि हाँकिदिनु भयो, त्यसै कारणले हामी उहाँलाई धन्यवाद दिँदछौँ। हाम्रै इसाई मण्डलीका अग्रज गुरुवर पास्टर सेवक सेविकाहरूलाई हामी धन्यवाद नटराइन सक्दैनौँ। तपाईँहरूको प्रार्थना अनि आफ्नो मण्डलीको विश्वासीहरूलाई यस सेवकाईमा सहभागिता गराइदिनु भएर यस कार्यक्रमलाई सफल तुल्याउनमा मद्दत पुगेको छ। त्यसैले हामी सम्पूर्ण अग्रजहरूलाई हामी धन्यवाद दिँदछौँ। सम्पूर्ण इसाई विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी हिमालयन क्रिस्चियन एसोसिएसन धन्यवाद साथै आभार प्रकट गर्दछौँ। हजुरहरूको अमूल्य उपस्थितिको कारणले आजको यस कार्यक्रम सफलभूत हुन गएको छ। अन्तमा यदि आजको यस कार्यक्रममा सठिक प्रकारले ध्वनि प्रक्रिया नचलेको भए कार्यक्रम नै विफल हुने प्रबल सम्भावना हुने थियो। त्यसैले यहाँ भाइलाई पनि हामी हिमालयन क्रिस्चियन एसोसिएसनको पक्षबाट धन्यवाद टक्राउँदछौँ। अब धन्यवादको क्रममा हामी बिचमा यसरी हाम्रो एउटा निम्तोमा जतिजना हाम्रो बिचमा मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामी चौरस्तादेखिको जब हामी रेली गर्दै आयौँ उहाँहरूले सम्पूर्ण यसरी कभर गरिदिनु भयो, उहाँहरूलाई पनि हामी हिमालयन क्रिस्चियन एसोसिएसन उहाँहरूलाई हामी धन्यवाद टक्राउँदछौँ। अनि धन्यवादको क्रमलाई म यहाँ नै यदि अन्ताउन चाहन्छु, यदि कहीँ कतै कसैलाई छोडिन गएमा फेरि पनि एक मुष्टमा हामी हिमालयन क्रिस्चियन एसोसिएसन तपाईँहरू सबैलाई धन्यवाद दिँदछौँ।